मधेसको छोरोलाई देशले पत्याएर चाहिँ प्रधानमन्त्रीको कुर्सीमा पुर्याइरहँदा तपाईँहरू सप्तरीवासीले चाहिँ के भन्नुहुन्छ?
अब सप्तरीवासी सप्तरीको लागि खासमा भनेको सबसे अब मधेस प्रदेशमा पिछडिएको जिल्ला भनेको सप्तरी हो। यहाँ पोलिटिक्स भन्दा नि आफसे आफ यहाँ जन्मिने भनेको सीके राउत, उपेन्द्र यादव होइन, भयभरको जति मधेसी केन्द्रित दलहरू जुन छ नि यिनीहरू चाहिँ राजनीतिक सप्तरीबाट गर्ने, विकासको नाममा चाहिँ 0% गर्ने। अब बालेनप्रति हामी केही आशा छ भनेर, जागरुकता छ भनेर हामी आशावादी छौँ।
अहिलेको काम गरेर हेर्दा चाहिँ केही भन्न मन लाग्छ?
काम गर्दाखेरि अहिलेको मिसन भिजन चाहिँ उहाँहरूको वान अफ the best छ है। अब भन्दाखेरि यो पुरानो छविहरूले गर्दाखेरि केही दोधार परिरहेछ, कामहरूमा बाधा पुर्याइरहेछ, त्यति।
यहाँ हाम्रो जेनजी भाइ बहिनीहरू पनि छन्, थोरै कुरा गर्छु म।
ठिकै छ, राम्रै काम गर्दैछ अहिलेसम्म। सप्तरीमा पनि राम्रै काम गर्दैछ।
के माग्नुहुन्छ प्रधानमन्त्रीलाई?
आब केना होइ छै, घर दुआर उजारै छै आ जकरा जगह नहि छै से कतऽ रहतै? आ जे अनका जगहमे बसल छै तकर घर उजरै छै तऽ ओ कतऽ बसतै? ई रोड तखन छोट भेलै ने, तकर घर छै उजाड़ि देतै कतऽ जेतै? ई उजाड़ि देतै कतऽ जेतै?
अब जो काम गर्नुहुन्छ त्यो राम्रो छ, राम्रो पनि छ। तब कसैको अब अखार मासमा आयो, कसैको घर पर्छ, कसैको मकान पर्छ, वो तोडिहाल्छ। मान्छेले बहुत विपत्तिमा छ।
बोर्डर एरिया क्राइडमा हामीहरू पर्छौँ। उहाँ चाहिँ अस्ति के राख्नुभएको थियो सीमाको कुरा, त्यो त बेग्लै कुरो हो, नभन्नुपर्ने कुरा थियो, भनिदिइहाल्नुभयो।
सीमाको कुरा, हामीले जग्गा मिच्याछौँ भन्नुभयो।
त्यसको लागि अब धेरै पार्टीहरूले उसको मागिरहेछ, गल्ती स्वीकार गर्नुहोस्, त्यो उहाँको कुरो हो। तर हाम्रो बोर्डर एरियामा यहाँको मान्छेलाई बजारमा किनबेच गर्नलाई यहाँदेखि 10 किलोमिटर जानुपर्छ, टाढा छ, 8 किलोमिटर टाढा छ। तर हाम्रो बोर्डर घरमै छ, 1 किलोमिटर छ। यहाँको मान्छे सधैँ 1 केजीको सामान ल्याउँछ, त्यहीँबाट ल्याउँछ। कुनौली, यहाँ हाम्रो कुनौली नाका हो भन्सार, तपाईँको 1 केजी नुन खानुहुन्छ भने यहीँदेखि ल्याउनुपर्छ। अब उसको लागि तपाईँ उहाँले राखिदिनु भयो 100 रुपियाँभन्दा बढीको सामान ल्यायो भने कर तिर्नुपर्छ। एक सयमा के आउँछ बाबा? एक सयमा के सामान आउँछ?
मान्छे गरिब विपन्नको पक्षमा भएन यो भन्सार शुल्क भन्ने।
यो भएन। कम्तीमा 5000को घर खर्च हुन्छ मान्छेको, महिनामा 5000 कम्तीमा खर्च हुन्छ। कम्तीमा त्यतिसम्मको ल्याउनको लागि छुट दिनुपर्छ।
वएह बात तऽ कहै छियै, जखनी सब बात वएह कहै छै। घर उजारलकै आइ काल्हि भादो महीना, बाल बच्चाके दिक्कत भेलै, सब चीजके दिक्कत होइ छै। बालेन सरकारके लोक बाल बच्चा देत विशेषसँ कहलकै जितेबै, सब चीजके सुविधा करतै। हमरो आरके बूढ़ छियै तऽ कहलकै पैसा मिलतै, अथीमे आओर बढ़ाइए देलकै, तऽ आओर की कहबै।
जकरा नहि छै तकरा मने अखनी नहि घर तर नहि उजारियौ। आब घर बान्हैके टाइम नहि छै सुखम बासीके, समय एतै तब उजारब। अखनी वर्षा समय छै, कतऽ जेतै, कतऽ सुततै, कतऽ बैठतै? तऽ सएह सब ने कहब। तऽ आब की कहब? आ किसान सबके मने दियौ, महगाइ कए देलियै मुल्कक खाद, मने कनि एहन कऽ राखियौ। आ अन्न पानिके मने सस्ता कए देलियै, केना किसान खेपतै आ केना की करतै? सामान सब बहुत महगाइ कए देलियै, कनि कम करू रेटमे।
गाउँको माग, मधेसको माग, देशकै माग। किसानलाई मल बिउ बिजन समयमा चाहियो, सिँचाइको सुविधा हुनुपर्यो, अनि बेरोजगारी युवाहरूलाई रोजगारी चाहियो, अनि देशमै व्यवसायीहरूलाई देशमै बस्ने गरी खाने वातावरण बनाइदिनु पर्यो, सिस्टम बनाइदिनु पर्यो। भ्रष्टाचार गर्ने, मोल मोलाइजा गर्नेहरूको दिन अन्त्य हुनु पर्यो। यति खोजेका छन् जनताले। अनि आफ्नो वरपरको बाटो राम्रो भइदियोस्, ढल निकास होस्, पानीको जमेर अथवा वर्षाको समयमा डुब्नुपर्ने अवस्था नआओस्, यति खोजेका छन्। यो ठुलो कुरो छैन। अब इमान्दारिताका साथ देश र जनताको बारेमा सोचेर एउटा अवसर आएको छ, यो अवसरलाई सदुपयोग गर्नुपर्छ बालेन सरकारले। उहाँहरूको माग पनि यही छ।